समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ आज हामी विशेष गरी महिलाहरूको अधिकार कानुनी
खोइ त माइक बोल्दैन।
किशोरीको आबद्धता आजको आवश्यकता। 11औं अन्तर्राष्ट्रिय महिला दिवस सफल पारौँ।
अब हालेपछि अहिले थाहा भयो हामी एक घन्टामा त अब थाहा भएन, मैले अब बोलाउनु पनि भएन, अब हामी थाहा पनि भएन, हामी अब आफ्नै काममा हुनु।
अब नि पाएन, अब हामी सधैँ हाम्रा दुःख इन्थरै हुन्, हामी कोही सुविधा दिने पनि कोही नै, हामी इन्थरै दुःख खाने मान्छे त भयौँ, हामी के थाहा पायौँ?
आज महिलाहरूको दिवस भन्छ नि त, तपाईँलाई थाहा छैन?
हामी थाहै छैन। अब के भयो, हामी थाहै छैन, कोहीले भन्दा पनि भनेन। अब हामी त आफ्नो कानुन जाल कानुन हाल्यौँ भन्यौँ, हामी कोहीले भन्नु
सामुदायिक एफएम पनि यहाँ उपस्थित हुँदै हुनुहुन्छ। वडा नम्बर 7 दुल्लु नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अनि यसै गरी हाम्रै पत्रकार साथीहरूमा हार्दिक अनुरोध गर्दछु, ब्यानर पढेर कार्यक्रम यो आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
नेपालको आधार भन्ने मूल नाराका साथ महिला हक अधिकार कानुनी प्रावधान तथा न्यायमा पहुँच विषयक रेडियो बहस तथा सम्मान कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
हस्,
अब हालेपछि अहिले थाहा भयो हामी एक घन्टामा त अब थाहा भएन, कोहीले अब बोलाउनु पनि भएन, अब हामी थाहा पनि भएन, हामी अब आफ्नै काममा हिँड्यौँ।
अब नि पाएन, अब हामी सधैँ हाम्रा दुःख इन्थरै हुन्, हामी कोही सुविधा दिने पनि कोही नै, हामी इन्थरै दुःख खाने मान्छे त भयौँ, हामी के थाहा पायौँ?
आज महिलाहरूको दिवस भन्छ नि त, तपाईँलाई थाहा छैन?
हामी थाहै छैन।
दिवस भन्ने मात्र अब तपाईँले कुरा सुन्ने होला, नत्र अब
अब के भयो, हामी थाहै छैन, कोहीले भन्दा पनि भनेन। अब हामी त आफ्नो कानुन जाल कानुन हाल्यौँ भन्यौँ, हामी कोहीले भन्नु बिर्सनु भएन।
गीत भन्ने गाइन्छ, गीत नबनाएर थाहै छैन।
हेर्ने अब।
उनले आम्ना अलिकति लड्न सकिकन खाएनन्, त्यही खाइदिएनन् क्या उनले पनि।
के थियो अब यहाँ काम नगरेर खानु नपाइने, त्यही भएर आयौँ काम गर्न।
तपाईँलाई जानकारी छ कि छैन आजको बारेमा?
अब छन त थियो, अब के गर्ने भइगएन, पेट्रोल चाहिन्छ।
कसैले बोलाएको छन्, जानुपर्छ आज सहभागी हुनुहोस् भनेको छन्?
अब बोलाए छैनन् हामी कोहीले, थाहा पाए थाहै थिएन हामीलाई।
तर छ भन्ने थाहा छ?
छ नै।
तपाईँलाई कसैले निम्ता दिएन?
सँगसँगै यहाँहरूको गरिमामय उपस्थितिका लागि म यो कार्यक्रममा पालिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। समग्र
हामी छ भनिकन धेरै भत्काएको अवस्था छ। तपाईँहरूले हेर्नु पनि भयो होला, हाम्रो यो देशैभर।
उमा उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
र आगामी दिनमा गर्न सक्ने राम्रा सकारात्मक पक्षहरू कामहरू के छन्? हाम्रो विषय भनेको महिलाको हक।